उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरी, एक नाले बन्दुक दुई नाले मृगलाई ताकेको, मृगले मैले ताकेको, मायालाई डाकेको, रेशम पिरी रेशम पिरी। Hello guys, welcome back to my new vlog. अहिले चाहिँ बेलुका रात परिसकेको छ। आज चाहिँ हामी चाहिँ अरिङ्गाल हन्टिङको लागि हाम्रो यात्रा केटाहरूसँग चाहिँ बबाल तरिकाले जान्छौँ। हामी चाहिँ खेनादेखि चाहिँ बुचु रोक्रे खेनादेखि चाहिँ हामी साइलाम डाँडासम्म चाहिँ साइलामसम्म चाहिँ हाम्रो आजको हाम्रो यात्रा हुनेछ। आइ झनै लग्यो त्यहाँ चाहिँ बबाल तरिकाले अरिङ्गाल चाहिँ त्यत्रो भाइहरूले देखेको रहेछ। सो हामी चाहिँ अब खेनादेखि चाहिँ केटाहरू चाहिँ बिहानै आयो, किनभने केटाहरूले आज भलिबल पनि खेल्यो, 4-5 गेम खेलेछ। 50 रुपियाँदेखि स्टार्ट गरेको केटाहरूले यस 5-6 हजार रुपियाँ जितेछ केटाहरूले ट्याक्क पारेर भलिबलमा, त्यहाँ पनि रमाइलो गरियो। सो अहिले बेलुका भइसकेको छ। अब हामी चाहिँ खेनादेखि साइलाम डाँडासम्मको यात्रा हामी टुरी कन्टिन्यू गर्दै काका भएपछि यहाँ छ केटाहरू भाइहरू अगाडि छ। के कसो केटो?
म त बल खेलेको हिँड्नै सक्दै छैन त यार।
यहाँ त केटाहरूले 50 रुपियाँ जितेर हच्चेरी
50 रुपियाँबाट भाइहरू
5000 जितो केटाहरूले, जे होस् 50,000देखि केटाहरू चाहिँ अगाडि छ।
5000 आज इन्कम भयो त।
यी अब नाइट भइसकेको छ, फुल्ली नाइट भइसक्यो। अहिले कति बज्यो भन त, त्यहाँ कपाएर हेर त,
अहिले ठ्याक्कै 6 बजेर 30 मिनट।
अनि 6:30 भइसक्यो। अब त्यहाँ पुग्दा हामी 7 बज्छ होला, अनि यताउता गर्दा 8 बज्छ। यहाँ माथि पनि अर्को भाइले देखेको रहेछ। अब त्यो चाहिँ अब केटाहरूले के गर्छ, सक्छ सक्दैन, तर मैले जोस दिएपछि केटाहरूले त्यसै हो क्या।
ओ विदुर भाइ, एक दुई शब्द दिउँ न हौ।
केटाहरू यहाँ अगाडि जाँदैछ आजको। आज खासमा नि यस्तो हो कि अरिङ्गालमा नि अरिङ्गाल रुख चढ्ने चाहिँ को आज लु भनौँ त, यहाँ रुख चढ्ने
विदुर भाइको भनाइ एउटा हाम्रो टोलीहरू। ओ विदुर भाइ, एक दुईवटा दियो नि।
अब के भन्ने यार, भन्ने आउँदैन अनि
सकिएको नि अरिङ्गाल काट्नु हिँडेको होइन, त्यति भन्यो सक्यो,
अरिङ्गल काट्नु
एक शब्द भयो सकियो।
तिन गोला कि कति गोला देखेको छु
एक शब्द हो त
आया
भन्दै थियो विदुर भाइले।
माथि छ।
हाम्रो दियाङ भाइले कतिवटा देखेको अरे?
दुईटा।
दुईटा। अनि यता हिरोले।
ल मैले दुई गोला देख्छु। ल हाम्रो दाइको भिडियो चाहिँ सबजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला।
Thank you केटाहरूलाई, आज चाहिँ बवाल रमाइलो होला जस्तो छ।
भयो त, हुँदैछ त, स्टार्ट भइसक्यो त रमाइलो।
आया काइँला त देख्दिनँ त, कता गयो
अगाडि कहाँ पुगिसक्यो कि
केटाहरू? को हो यो भाइले? तिमी चढ्ने हो रुख?
ए
यो भाइले चढ्छ होला एक दुईवटा, यो भाइ पनि चरम पर्छ। अब कि यो भाइ चढ्छ?
म चाहिँ गोला थाप्ने क्षेत्र। यो भाइ त मुसा छ जस्तो यो।
केटाहरू रमाइलो गर्छ। आया हाम्रो टोली कतिजना छ? 2 4 6 8 जना पो भयौँ त। र त 8 जना भयौँ, 9 जना भएको भए राम्रो हो नि त कि 7 जना?
भइगयो त नि यो।
लक्की नम्बर 8 त बाबा गिदी पो हुन्छ त, चिलाइ चाहिँ खान्छ होला केटाहरूले कसले।
लकी नम्बर 7 छँदैछ नि अहिले यहाँ त।
हामी चाहिँ अहिले लक्की नम्बर 7 एकजना लास्टमा आउँदैछ काइँला चाहिँ, तर गाह्रो होला चाहिँ
होइन।
केटाहरूले आज चिलाइ खान्छ लाग्दैछ।
ओपन टोइलेटतिर पो छिरेको रहेछ त, होइन?
आया ल गाइस, अब डाइरेक्टली हामी चाहिँ त्यो ठाउँमा चाहिँ पुगेर तपाईँहरूलाई भिडियो सुट गर्दै अब आजको हाम्रो अरिङ्गाल हन्टिङ चाहिँ बबाल हुनेवाला छ। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। स्टे ट्युन है गाइस। 7 बजिसक्यो, अझै पनि हाम्रो डेस्टिनेसनमा हामी पुगिरहेको छैनौँ। केटाहरू अगाडि हिँडिरहेछ आफ्नो आफ्नो गफ गर्दै, म चाहिँ यहाँ पछाडि चाहिँ सिरुपाते बोकेर। आया यत्रो खेनादेखि आइयो जाँठो, सबै यत्रो रुख ढालेर खाइसकेछ अरिङ्गाले यार जाँठो। दुईटा कि एउटा थियो अरे यहाँ
एउटा थियो यहाँ, एउटा थियो, अब टसै ल्यायो हानिहाल्यो यत्रो ल्यायो
जाँठो। यी हान होला नि त पनि जाँठो।
यहाँ माथि
यी हेर बाबा बाबा, यो त कहाँ अरे यो ठाउँको नाम?
छारेर
साइलाम। अनि खेनादेखि साइलाम अरिङ्गाल काट्नु आएको यत्रो ठुलो रुखमा यार खाइदिएछ जाँठो बेज्जत।
हेर्नु जाऊ त। भिडियो डिलिट गरिदिनु त।
यी हेर आमामामामा केटाहरू यी लाइनमा सबै स्याट मोड।
रक्त लागिरहेछ है।
पुरै होइन।
आज चाहिँ दह्रो बजाइन्छ भनेर सोचिरहेको त दुईवटा तिनवटा त झन् परकोसँग, पर माथि जाने हो त त्यसो भए आँटेपछि आँटिहाल्नुपर्छ क्या, नभए त दिन बिग्रिन्छ नि त, नभए त यसरी त।
खै काट्नु सक्ने भए चाहिँ ज्यादा हुन्छ, गोला पुरै छ।
त्यही रुखबारे पोल्नु।
के कसो
तर चिलाई चाहिँ खान्छ है 100%।
गाह्रो पर्ला नि।
चिलाई नखाने मान्छे।
हेर यस्तो ज्यानलाई त अरिङ्गाल खाएर मर मोटाउँछ त नि। अनि अब अरिङ्गालै यस्तो बना यत्रो ठुलो रुख ढाल, त्यही पनि आराले हानेछ ज्यान, आरा भन् त मिसिनले।
हाँगा काटिदेऊ न यार।
यत्रो ठुलो हाँगा काटेर ल्याउ त केटा हो। ल गाइस तलको काटेर खाएछ, अलिक माथि पनि अर्को थिएछ यो केटोले देखेको यहाँनिर।
अब यी हिजो खानु चाहिँ कोसिस गरेको रहेछ यसमा पनि चढ्नुको लागि, तर यो कहाँ तिनीहरू पनि अब डरले राति अलिक सकेन रहेछ। यहाँ भाइले चाहिँ टाँगाको लागि भन्दा पनि रुखमा चढ्नुको लागि काट्दैछ। यो चाहिँ अब यसले पनि भ्याउँछ भ्याउँदैन, भ्यायो भने त यता आउँछ होला है, आयो भने बर्बाद गयो। ल फाइनल्ली डन। सबलाई बोलाउ न, यहाँ हामीले मात्र गरेर हुँदैन त।
भरे केटाहरू अघि अघि
अन्त केटाहरूले अघि अघि भरे चाहिँ गर्छ। यहाँ हामी तिनजनाले चाहिँ ड्याङ्की ड्याङ गरिरहेछ। ल फाइनल्ली केटोलाई टाँगाबाट केटाहरूले यहाँ टाँगा
रुख चढाउनु सफल।
माथि गाह्रो छ भनेको चाहिँ मैले
र त हो त्यो बाक्लोमा जानु चाहिँ अलिक समस्या होला कि। ल फाइनल्ली केटो,
सक्दैन भन्दा जबरजस्ती नगर है।
ल फाइनल्ली कति बज्यो अहिले भन त केटा हो, घर हेर त ट्याक्कै 8:30 भयो नि त। आज फेरि यस्तो भयो केटा हो, 8 गते हो आज अनलकी, फेरि 8जना अनि फेरि 8 बजे रुख चढिएछ, अनि सबै अनि यस्तो भएपछि त नि साठो एत्तेरी 8:30 भइसक्यो।
भेटिएन माल त।
अहिले कहाँ आइपुग्यौँ हामी? अहिले
सेती डाँडा र
सेती डाँडा। जाँठो पानी परेर बेजोक भयो नि सेती डाँडामा त। अब के गर्ने होला यार,
मलाई चाहिँ समस्या पऱ्यो, पेट दुखेर
बिहानदेखि खाना खाएको छैन, गाह्रो भइरहेछ, समस्या त छ नि यहाँ,
त्यही भएर।
अब फोनहरू राखेर कुदाउनु भने केले
सब भिजियो फेरि। ओ हप्पा, यो रखेको लागि काम गर्छ ट्याक्क।
यहाँ चाहिँ हामी यो थाटीमा छौँ नि त, यो मरेको मान्छेहरूको थाटी।
मरेको मान्छेको यो ठाँटी हो नि त सबै।
तर हामी जस्तो आपद विपद हुँदाखेरि नै काम दिँदो रहेछ,
त्यही त हो नि, यस्तै बेला चाहिने बेला हुने यस्तै है।
नत्र हामीलाई त आज त अनि
ल भयो भयो भयो, धेर नलगाऊ
माथिल्लो बाटो गएको भए चाहिँ हामीले त बिलै पानीले
पानीले है यत्रेकै बनाइन्छ।
लुत्रुकै नै बनाउँछ।
अच्चेरी
मलाई त झन्डै राम्सी गाने बनायो।
गाइज आज फर्स्ट टाइम होला हामीले अनसक्सेस भयो। आज 8 गते पनि पर्यो, फेरि 8 बजे चढियो, 8जना भएर हाम्रो अरिङ्गाल हन्टिङ बबाल गरिन्छ भनेको च्याटो हुस्सै भयो। केटाहरूको अनुहार पनि अब 4 बोतल कि 6 बोतल बियर खाने मान्छे पनि अब ता सहित हेरेको हेरेको भयो, गयो बियर आज।
आज बियर गयो बुढो।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरी, एक नाले बन्दुक दुई नाले मृगलाई ताकेको, मृगले मैले ताकेको, मायालाई डाकेको, रेशम पिरी रेशम पिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ। आमामामामा गाइस, लास्ट दुःख पर्यो यो यार, पानी परेर। देखिदेऊ मसीले खोटाङ जिल्ला दिक्तेल बजार, बजार लै सम्झन आउँछौ हजार। अरिङ्गाल काट्नु गएको, आज अरिङ्गाल पनि काटिएन। अहिले रातिको 10 बजिरहेछ। 10 बज्नुलाई जम्मा कति 10-15 मिनट मात्र बाँकी छ। हामी चाहिँ घर फर्किँदैछौँ। कति यहाँदेखि हाम्रो त्यो कहाँ पो गएको अघि हामी साइलाम डाँडा नि, साइलाम खेनादेखि त्यो साइलाम डाँडा कति किलोमिटर? लगभग 10 किलोमिटर छ होला है।
छ होला त्यति त।
10 किलोमिटर जति हिँडेर गएको अरिङ्गाल काट्नु, अरिङ्गाल पनि पाइएन। जाँटो बेजोक छ हेर, यस्तो छ भाइ यहाँनिर छ है, बिजोक भयो है, बिजोक
हजुर यस्तो आज त पानीले गोदेर हजुर।
लास्ट बिजोक भयो आज त। बाटो पनि कता लरी गयो भने समस्या छ गाइस, दुःख पाइयो है। गाउँघरमा अब यस्तै हो, अरिङ्गाल खानु भनेर गएको अर्कैले खाइदिइसकेको रहेछ। अब बाटोमै थिएछ रुख चाहिँ ठुलै, त्यही पनि अघि तपाईँहरूले देखिहाल्नुभयो होला, आराले काटेर दह्रो खाएछ।